साथीहरू, आज म हाम्रो बीएससी सर सोमसुभाष राउत सरलाई सम्झिरहेको छु। अब यस क्याम्पस पढ्दै गर्दाखेरि होमवर्क हुने, अध्ययन गर्नुपर्ने, 7वटा किताब 9वटा किताब पढ्नुपर्ने, नोट गरेर ल्याएर पढ्नुपर्ने, पढ्नलाई पटक्कै मन नलाग्ने। विशेष समस्या चाहिँ अङ्ग्रेजी विषय भएर आफू नेपालीमा पढिएको, फर्स्टमा चाहिँ बुझ्ने कुरा नबुझेर है। म चाहिँ गाइजहरू भेटनरी पढ्नको लागि जाँदाखेरि औषधिको नाम हुन्छ होला, दबाईको नाम हुन्छ होला, त्यसै गरी घाउ साफसुथरा कसो गर्नुपर्ने, के औषधि हाल्ने, सिलाइ चिराई फाराई मात्रै हुन्छ होला सम्झेको थिएँ। सोचेको भन्दा त्यहाँ फरक विषयमा पढ्नु पर्यो गाइजहरू। अनि सरले पढ पढ भाइ, जागिर खाने कोसिस गर, एउटा सङ्कल्प ल्याऊ, पढ्नुपर्छ, पढ न भन्नुहुन्थ्यो। अनि तिमी खालि मोबाइल मात्रै चलाउँछौ भनेर सरले भन्नुहुन्थ्यो। उहाँसँगै बस्थ्यौँ हामी। कहिलेकाहीँ खाना चाहिँ हामी आफू आफै खाए तापनि बस्नुलाई जान्थ्यौँ। अनि सरले पढ पढ भन्दा भन्दा पढ्नु भन्यो, मनै नलाग्ने। अनि सरले भने धेरै फोन चलाउँछु भन्यो। अनि सरले पनि एक दिन चलाउँदै हुनुहुन्थ्यो, ल्यापटप र मोबाइल थियो उहाँको। सर मेरो त एउटा त छ नि, हजुरको त दुई दुईवटा छ भन्थे। सर हाँस्नुहुन्थ्यो पढ्नलाई। उहाँले त्यही बेला पाँचौँ तहमा नाम निकालेर जानुभयो। अनि अन्तिम अन्तिममा अलिकति हामी धेरै नजिक भएपछि धेरै ठोकिया जस्तो भयो। सेकुवा खाना त धेरै गयो। पढ्न लाउँथे, इङ्ग्लिसमा पढ्नुपर्ने। सरले पढाउँदै गर्दा चाहिँ हरिवंश आचार्यले भने जस्तै बुझ्यौँ भन्नु मन लाग्थ्यो, नभए बेइज्जत हुन्छ भन्ने लाग्थ्यो। अब घरमा आइपुग्दाखेरि सबै भुलि पठाइहाल्ने, बुझिया बुझिया जस्तो हुन्थ्यो, बुझे नबुझ्ने। नेपालीमा बुझे पनि अङ्ग्रेजीमा कन्भर्टै गर्न नआउने समस्या। बिस्तारै पढ्दै गयो, दुःख सुख अलिकति घोट्लिएपछि जान्न त थोरै जान्यो, तर जति जान्नुपर्ने त्यति चाहिँ जान्न सकेन गाइजहरू। आज म एउटा किताब पढ्दै थिएँ, यो मलाई क्यामेरा फ्लिप गर्न आएन, टिकटकबाट भए त हुन्थ्यो होला। यहाँनिर गाइजहरू लेखिएर छ है, के भनेर लेखिएको छ भनेदेखि कुनै पनि पशुलाई सम्भव भएसम्म वध गर्नु पूर्व कति घन्टा आराम दिनुपर्छ भनेर लेखिएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ 85 नम्बरको क्वेसनमा। अब ठिकै हो, यो प्रश्नै बुझिएन, वध गर्नु भन्ने केही कुरा बुझिएन। त्यहाँबाट हाम्रो साथी हुनुहुन्छ, हामी गहिरो साथी बन्ने भनेर हामीले सङ्कल्प ल्याएको छौँ। उहाँ पनि धेरै राम्रो हुनुहुन्छ, म पनि उहाँलाई फोन गरेपछि उहाँले बताइदिनु भयो, हाम्रो सोमसुभाष सरले, बेसी सरले भनेको बेलामा पढेको भए यो कुरा उहाँलाई सोध्न पर्थेन, आइडिआर चाहिँ कसरी पढ्नुपर्छ भनेर सोद्धा हुन्थ्यो। के गर्नु गाइजहरू, मान्छेलाई अर्थ उपदेश जरुरत नपर्दासम्म काम नआउने रहेछ। हामीले देखेको हाम्रो मनमा उम्रेको बिरुवा अर्काको मनमा सार्दैन नहुने रहेछ गाइजहरू। उसकै मनमा उम्रिनु पर्दो रहेछ र उसले इन्ट्रेस्ट नलाग्दा नलाग्दै भनेको कुराहरू सबै बोझ हुँदो रहेछ। तर एक दिन गएर सम्झिँदो रहेछन्, त्यति बेला पश्चाताप भन्दा अरू केही गर्न नसकिने रहेछ, त्यो समय नहुँदो रहेछ। त्यही भएकोले गर्दा हाम्रो सोम सुभाष सरलाई धेरै सम्झिन्छु म। शारदा म्यामलाई चाहिँ सायद त्याग नै गर्ने सोच गरिरहेको छु यो भिडियो। त्यसो भएको कारणले गर्दाखेरि आज सानो कुराहरू पनि बुझ्न नसक्दा घरिघरि फोन घुमाउनुपर्छ। त्यही पनि मनका धनी धनी साथीहरू हुनुहुन्छ जसले मैले सोधेको प्रश्नको जवाफ सही सलामत भन्नुहुन्छ, सिकाउनुहुन्छ। अब म गाइजहरू इन्डियामा होटलमा काम गरेको हेर्नुहोस्, त्यति बेला सर मिसलाई धेरै सम्झिन्थेँ म।
उहाँहरूले जतिपल्ट भन्दा पनि सोद्धा पनि भनिदिनुहुन्थ्यो, तर सोध्नै लाज लाग्ने। त्यो होटल इन्डस्ट्रीमा चाहिँ पैसा भेटिन्थ्यो गाइजहरू। अनि त्यहाँ चाहिँ काम सिक्नु खोज्दा जान्नु खोज्दा पनि कतिजनाले दिँदैनथे। मसला कुन कुन लाउने, कुन खानामा के भन्ने नसिकाउने। अनि सिकाउन त मलाई सिकाएको प्रभुको कृपाले गर्दाखेरि। हाम्रो जय दाईलाई पनि अलिकता मैले सम्झिनु पर्ने हुन्छ, तर उहाँ अलिक कचकचे बेसी हुनुहुन्थ्यो। जय दाई हेर्दै हुनुहुन्छ भने माफ गर्नुहोला, मैले एउटा भिडियो बनाएँ। तपाईँको अलिकता सबै कुरा राम्रो थियो, काम पनि सिकाउनु हुने, डियरेस्ट खानपान पालन पोषणमा सबै वास्ता गर्नुहुने, तर तपाईँको मुख चाहिँ अलिकति कन्ट्रोल गरिदिनु भयो भने तपाईँको आउने भावी हेल्परहरूलाई सहज हुनेछ। अनि त्यो गुण चाहिँ सबै मुखले फर्काइ पठाउनुहुन्छ तपाईँ। मान्छे सबैजनाले धेरै कुरा सुन्नुलाई बुझ्नलाई अलिकति टाइम लाग्छ, त्यो भएर। अनि उहाँसँगको सम्बन्ध पनि त्यति टिकेन मेरो। त्यहाँबाट एउटा होटलको नामै मैले भुलेँ, अबरडिन बजारै छेउमा त्यहाँनिर गएँ। त्यहाँनिर अलिकति साफसुथरा लागेन। त्यहाँबाट धेरै प्रार्थना गरेँ अनि परमेश्वरसँग। अनि सिसेलमा छिरेपछि करण सेफले मलाई यति गाइड र ह्यान्डल गर्नुभयो। म अलिकता थोरै सोझो टाइपको थिएँ, कति कुरा चाहिँ बुझ्दिनँ थिएँ, कति कुरा पोलिसी मलाई जान्दिनँ थिएँ, किनभने घरको कान्छो छोरो लाड प्यारमा हुर्केको। अनि अरूले दिएको खाना सिकेको, हामीले आफू बनाएर दिन नसिकेको घरमा पनि बुवा आमाको अब कान्छा कान्छी धेरै फ्यामिलीमा उहाँले धेरै गाइड गर्नुभयो। उहाँले कति कुराहरू भन्नु हुँदाखेरि, कति कुराहरू सिकाउनु हुँदाखेरि सायद मेरो बुवा आमाले यस्तो कुराहरू पहिले भन्नुभएको भए म आज यहाँ हुन्थिनँ होला भन्ने जस्तो लाग्थ्यो। तर बुवा आमाले जति गर्नुभयो त्यसमै मैले गर्व गर्नुपर्छ, किनभने धेरै कुराहरू उहाँहरूको कारणले नै सिक्ने मौका पाएँ। उहाँले यति गाइड गर्नुभयो आफ्नो छोरालाई भन्दा पनि बढी, उहाँप्रति त धेरै नै सम्मान, उहाँलाई त म उच्च सम्मान गर्छु हाम्रो करण सेफलाई। यदि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सेफ, तपाईँको इमान्दारिता त्यो सधैँ किप it up भन्छ के अरे इङ्ग्लिसमा, त्यति क्लियर जानिँदैन, त्यसलाई सधैँ कायम राख्नुहोला। तपाईँ जहिले पनि तपाईँ अरूको नजरमा माथि हुनुहुन्छ। अहिले त तपाईँको जिम्मेवार पनि बढेको छ। तपाईँ अहिले त सिसिल ह्याभलोकको मेन सेफ हुनुहुन्छ के अरे, आफ्नो डिपार्टमेन्टको होइन कि होटल किचनकै मेन सेफ हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। अनि तपाईँको बिहेभियर मलाई साह्रै राम्रो लाग्छ अनि म साह्रै मनपर्छ मलाई। तपाईँलाई धेरै सम्झेँ मैले आज पढ्दै जाँदा मेरो भविष्यको कुराहरू चाहिँ नि विगत दिनहरूलाई सम्झिँदाखेरि तपाईँलाई म छुटाउनै सकिनँ। तपाईँमा भएको नम्रता, इमान्दारिता, हरेक कुरा इङ्ग्लिसमा तपाईँ नपढेको भए पनि दुःख भोगेर आउनुभएको मान्छे, मैले हरेक कुराहरू इङ्ग्लिस सिकेँ नि, तपाईँसँग धेरै कुराहरू सिकेँ। किनभने यसलाई के भनिन्छ, यसलाई के भनिन्छ भनेर भन्दा ठ्याक्कै ठ्याक्कै यस्तो भनिन्छ, यो भनिन्छ भनेर भन्नुहुन्थ्यो नि। माछा काट्नु सिकाउनु भएको थियो तपाईँले मलाई, अझै पनि याद छ। माछालाई बोनलेस गर्न, फिस बोनलेस गर्नलाई सिकाउनु भएको। अनि त्यसो भएको कारणले गर्दाखेरि तपाईँलाई चाहिँ म धेरै नै उच्च सम्मान गर्छु। म कुनै दिन नेपालमा गभर्मेन्ट नोकरी गरेर अथवा प्राइभेट कम्पनीबाट ठुलो एउटा सक्षम व्यक्तित्व बन्न सकेँ भने पनि म तपाईँलाई सम्झिनेछु र सधैँ सम्मान गर्नेछु। हस् गाइजहरू, मैले विगत सम्झेरै मेरो दिन गयो। मेरो पढाइ कमजोरी हुनुको कारण धैर्यता थिएन रहेछ, पढ्नलाई अल्छी गरेको कारणले रहेछ, यो नगर्नुपर्ने रहेछ। यहाँहरूले पनि नगर्नुहोला। हस्, धन्यवाद। मेरो भिडियो 10 मिनटभन्दा उकालो सपोर्ट गर्दैन। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ। सी you again, छिट्टै हामी भेट्नेछौँ।